ल ओके, आज चाहिँ हामी passive form of imperative sentence पढ्छौँ है। अस्ति only basic concept we discuss passive form of imperative sentence, passive of imperative sentence, passive of imperative sentence एउटा यो पढ्छौँ हामी, इम्पेरेटिभ सेन्टेन्स पढ्छौँ, सेन्टेन्सेस भनौँ अझ केही छैन। अर्को passive of having or being है त, passive of having or being, passive of having or being, यो चाहिँ धेरै प्लस टूलाई इम्पोर्टेन्ट छ। Next impersonal passive, impersonal passive यो पनि धेरै इम्पोर्टेन्ट चाहिँ प्लस टूलाई हो, तर sometime asked even to BLE or AC candidates as well है त। अब पहिला let's begin from passive of imperative sentence. पहिला इम्पेरेटिभ सेन्टेन्स भने के हो बुझ्नु पर्यो है। इम्पेरेटिभ सेन्टेन्स भने के हो पहिला बुझ्नु पर्यो। के होला त इम्पेरेटिभ सेन्टेन्स भने? इम्पेरेटिभ सेन्टेन्स भनेको त्यस्तो खालको सेन्टेन्स हो जसको फङ्सन चाहिँ अर्डर गर्ने हुन्छ, अर्डर गर्नेवाला सेन्टेन्स हैन। Sit down, come here, go there. अनि कमान्ड गर्नेवाला सेन्टेन्स, अर्डर र कमान्ड एउटै भयो। रिक्वेस्ट गर्ने खालको सेन्टेन्स हैन, all these come under imperative sentence. यस्तो खालको सेन्टेन्सलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। यसको प्यासिभ फर्म कसरी फर्म हुन्छ है, एउटा इक्जाम्पलबाटै बुझौँ हामी। जस्तो open the door, open the door भने पछाडि यहाँ के भयो, सुरुमा भर्ब हुन्छ प्लस अब्जेक्ट हुन्छ है यसमा। अब हामी के गर्छौँ यसमा चाहिँ प्यासिभ फर्ममा लानु पर्यो भने चाहिँ सुरुमा लेट थपिदिन्छौँ अनि अब्जेक्टलाई फर्स्टमा ल्याउँछौँ, लास्टमा भएको अब्जेक्टलाई हैन, let the door, अनि भर्बभन्दा अगाडि बी राखिदियो, भएको भर्बलाई भर्ब 3 अथवा पास्ट पार्टिसिपलमा चेन्ज गरिदियो। सिम्पल छ। Let the object के छ हाम्रो door be, given verb is now changed into verb number 3 or past participle. Let the door be open. अब यसलाई नेगेटिभ गरिहेरौँ है, त्यसलाई कसरी चेन्ज गर्ने त, केही गाह्रो छैन। यसको नेगेटिभ हुन्छ don't open the door, केही छैन, खालि नट थपिदिने हो। के हुन्छ त यसको प्यासिभ फर्म? हाम्रो स्ट्रक्चर अनुसार सुरुमा we need LET let, capital L ET let. अब अब्जेक्ट फर्स्टमा ल्याउँ, let the door, let the door. यहाँ डोन्ट भएको कारणले गर्दाखेरि हामी नट थपिदिन्छौँ। Let the door not, let the door be open, let the door not to be open गर्नु पर्यो है। अथवा don't let the door be open गरे पनि हुन्छ। यो डोन्टलाई don't same to same सारेर don't let the door be open यसरी गर्नु पर्यो है। Let's have another example. Okay, another example of imperative sentence. जस्तो please help the poor भन्यो, रिक्वेस्ट गर्यो हैन, प्लिजले हटाइदिने। हाम्रो रुल्स अनुसार सुरुमा लेट राख्नु पर्यो, भएको अब्जेक्टलाई ल्याउनु पर्यो अगाडि, let the poor, अनि बी थप्नु पर्यो हेल्प है। नेक्स्ट यसलाई नेगेटिभ गर्छु म अब। यो एक्टिभ, यो तलको passive. Don't help the poor, don't help the poor है। What can be done? The object can be brought at the first, objectलाई फर्स्टमा ल्याउँ। The poor, सुरुमा लेट राख्नु पर्यो है। Let the poor not to be helped, not to be helped, अथवा you can do don't let the poor, don't let the poor, don't let the poor be helped, यसरी गर्न पनि पाइयो है। अब कुनै कुनै इम्पेरेटिभ सेन्टेन्समा चाहिँ हामीले लेट थप्न मिल्दैन है। लेट थप्ने भनेर we learn, but in some of the sentences we do not add let or something else in place of let है त। त्यो चाहिँ कस्तो खालको सेन्टेन्स भन्दाखेरिमा जस्तो तपाईँको मोरल ड्युटी जनाउने खालको सेन्टेन्स आयो क्या, त्यो चाहिँ कुनै काम नभएर मोरल ड्युटी, तपाईँले नैतिक रूपमा गर्नुपर्ने काम आयो भने in that case you add should है इन प्लेस अफ let. जस्तो respect your parents भनेर आयो होइन, यो त तपाईँको जिम्मेवारी हो, ड्युटीभित्र पर्छ, मोरल अब्लिगेसनभित्र पर्छ। त्यस कारण यसमा लेट नराख्ने, के गर्ने, भएको अब्जेक्टलाई फर्स्टमा ल्याउने, त्यस पछाडि should be थपिदिने, should be थपिदिने, अनि given verb is change into past participle verb number 3, verb number 3। जस्तो अब your parents should थपिदिउँ, your parents should be respected गर्नु पर्यो है। यो चाहिँ मोरल अब्लिगेसन जनाएको भएर लेट नराखेको, should be राखेको। अब we finished imperative passive form है, इम्पेरेटिभ प्यासिभ फर्म सक्यो। अब अर्कोतिर जाउँ हामी, सरी इम्पेरेटिभ प्यासिभ फर्म सक्यो, अर्कोतिर जाउँ हामी, that is के हो त, passive form of having or being. सजिलो छ यो पनि, passive form of having or being. ल, passive form of having or being simple छ। Passive form of having or being, passive form of having plus verb 3, being plus verb 3 भनौँ अझ, having plus verb 3 अनि being plus verb 3 plus verb 3 है। जनरली यो passive form of verb having plus verb 3 being plus verb 3 वाला सेन्टेन्सले चाहिँ लाइक र डिसलाइक एक्सप्रेस गर्छ, लाइक्स र डिसलाइक के गर्छ, व्यक्त गर्दछ। जस्तो कि सी लाइक्स हैन, उनलाई मनपर्छ people, she likes people admiring her clothes, उनलाई उनको क्लोथ्सको एडमायर गर्ने मान्छेहरू मनपर्छ, मन पर्दैन भनेर सेन्टेन्सले एक्सप्रेस गर्छ भने त्यो चाहिँ having plus verb 3 being plus verb 3 वाला प्यासिभ फर्ममा पर्छ भनेर बुझ्नु पर्यो है। अब कतिखेर ह्याभिङ प्लस भर्ब 3 लाउने, कतिखेर बिइङ प्लस भर्ब 3 लाउने त्यो बुझ्नु पर्यो। ह्याभिङ प्लस भर्ब 3 कतिखेर लाउने त भन्दा, ह्याभिङ प्लस भर्ब 3 कतिखेर लाउने त भन्दा यदि तपाईँको अब्जेक्ट है, she likes people admiring her clothes, तपाईँको अब्जेक्ट यसरी हर क्लोथ्स, तपाईँको अब्जेक्ट चाहिँ पर्सन नभइकन थिङ भयो भने इन that case के लाउनु पर्यो, ह्याभिङ प्लस भर्ब 3 लगाउनु पर्यो। तर अब थिङ नभइकन पर्सन भइदियो भने चाहिँ in that case being plus verb 3 लाउने। एउटा इक्जाम्पल म दिइहाल्छु है। पर्सन भयो भने अब्जेक्ट, यहाँ अब्जेक्ट हाम्रो के छ, थिङ छ। Now we will apply having plus verb number 3। अब के गर्छौँ यसमा चाहिँ हामीले बेसिक कन्सेप्टमा डिस्कस गरेर जस्तो अब्जेक्ट खोजेर बस्नु पर्दैन, तर अब्जेक्ट चाहिँ आइडेन्टिफाई गर्नु पर्यो।
थिङ हो कि पर्सन हो भनेर है। किनभने थिङ भयो भने ह्याभिङ लाउने, पर्सन भयो भने बिङ लाउने भन्ने छ हाम्रो कन्सेप्ट। अब यसमा अब्जेक्ट अगाडि ल्याउने कन्सेप्ट चाहिँ हुन्न। यसमा के गर्ने, यो अगाडिको सब्जेक्टलाई सेम टु सेम राख्छौँ। सी लाइक्स हैन, सी लाइक्स गर्छौँ अनि अब पिपल हटाइदिन्छौँ, त्यसको सट्टा हामी having plus verb 3 being plus verb 3 राख्छौँ। अब हाम्रो अब्जेक्ट यहाँ थिङ हुँदाखेरिमा हामी ह्याभिङ लाउँछौँ। सी लाइक्स ह्याभिङ राखौँ पहिला। ह्याभिङको चाहिँ यस्तो हुन्छ स्ट्रक्चर, सी लाइक्स ह्याभिङ। अब हामी के गर्छौँ, अब्जेक्ट ल्याउँछौँ। अब्जेक्ट हाम्रो के छ, her clothes. She likes having her clothes. अब एडमायरिङलाई भर्ब थ्रीमा लानु पर्यो, एडमायर्ड गर्नु पर्यो। ह्याभिङ लाग्ने केसमा ह्याभिङ भन्दा पछाडि अब्जेक्ट आउँछ अनि बल्ल भर्ब थ्री आउँछ। बिङको केसमा चाहिँ त्यस्तो हुन्न। ओके, अर्को एउटा इक्जाम्पल लिउँ हामी बिङवाला, अनि फेरि एउटा एउटा इक्जाम्पल दिन्छु। With that we will end our having plus being as well. Now another example, I hate people, I hate people, I hate people, okay, I hate people teasing my friend. I hate, त्यसो नगरौँ है, teasing my friend भन्दा पर्सनै भयो, having वाला गरौँ। I hate people teasing my hair style गरौँ न होइन। मलाई मेरो हेयर स्टाइल टिज गरेको अथवा जिस्काएको मान्छेहरू मलाई मन पर्दैन, मलाई मेरो हेयर स्टाइल देखेर जिस्काउने मान्छेहरू मन पर्दैन। अब हाम्रो object what is here, my hair style भने पछाडि के भयो त, यो अब्जेक्ट भयो, अब्जेक्ट भयो, अब्जेक्ट के भयो हाम्रो थिङ भयो, पर्सन होइन। भने पछाडि माथिको सेम स्ट्रक्चर, आईको आई गर्छौँ, हेडको हेड राख्छौँ, यही पिपलको ठाउँमा के राख्छौँ हामी, ह्याभिङ राख्छौँ। लास्टमा अब्जेक्ट हाम्रो थिङ भएको कारणले ह्याभिङ भन्दा पछाडि ल्याएर I hate having my hair style, my hair style, I hate having my hair style. अब बिङ थप्नु परेन, टिज, यसरी जानु पर्यो है। यो चाहिँ ह्याभिङवाला भयो है। यहाँ अब्जेक्ट लास्टमा थिङ आयो भने ह्याभिङ लाउने भन्ने कुरा बुझ्यौँ र ह्याभिङ भन्दा पछाडि अब्जेक्ट ल्याएर बल्ल भर्ब थ्री राख्ने भन्ने कुरा बुझ्यौँ। बिङमा अलिकति फरक छ है। Let us have example of being plus verb 3 as well. कुरा सिम्पल छ। ओके, जस्तो सेम अघि जस्तै गर्छु म। I hate people, I hate people teasing me. मलाई जिस्काएको मान्छे, मलाई जिस्काउने मान्छे मन पर्दैन भन्यो होइन। अब के गर्छौँ, अब हामी बिङवाला सिक्दैछौँ। बिङवाला कतिखेर लाग्छ भन्दाखेरिमा यहाँ लास्टको अब्जेक्ट तपाईँको पर्सन छ भने in that case we use being plus verb number 3। यहाँ पनि अब्जेक्ट अगाडि ल्याउनु पर्दैन। आई हेटको हेट गरौँ, पिपलको ठाउँमा के राख्छौँ, कि बिङ राख्छौँ कि ह्याभिङ राख्छौँ, तर यहाँ पर्सन छ त्यस कारणले बिङ राख्छौँ। I hate being, अनि टिजिङलाई हामी के गर्छौँ, टिज गर्छौँ। त्यति नै हो है। ल अर्को एउटा इक्जाम्पल लिउँ बिङवाला। दे होइन, they love people, they love people, they love people, they love people admiring, admiring, simple है, admiring them। अब यहाँ लास्टमा अब्जेक्ट हाम्रो के छ, them भनेको people, person हो। त्यस कारणले यहाँ पनि हामी ह्याभिङ बिङ लाउँछौँ, ह्याभिङ होइन। They love being. अब सिधै हामी के गर्छौँ, यो एडमायर्डलाई, एडमायरिङलाई एडमायर्ड गर्छौँ। सिम्पल छ। ह्याभिङ प्लस बिङको केस पनि सिम्पल छ। अब लास्ट वान है, लास्ट वान यसलाई क्लियर गर्नु पर्यो। इम्पर्सनल प्यासिभ भोइस है, सिम्पल छ।
Impersonal passive voice. Impersonal passive voice. यो खालको भोइस चाहिँ जहिले पनि हियरसेबाट सुरु हुन्छ। जनरली मान्छेले बोलिने कुराबाट सुरु हुन्छ। जस्तो it is believe, people say, people believe, villager believe, है, यस्तो यस्तो चिजहरूबाट सुरु हुन्छ। जस्तै भिलेजर थिङ, यसलाई हामी हेरसे भन्छौँ है, यसलाई हामी हेरसे भन्छौँ। हेरसेबाट सुरु हुन्छ। सिम्पल छ यो, एकदमै क्वाइट सिम्पल छ। यसलाई दुई तरिकाबाट सल्भ गर्न मिल्छ। Let us have example है, let us have example. ल, फर्स्टमा villagers believe, villagers believe, villagers believe, villagers believe, villagers believe that he is a businessman. Simple, hey, he is a businessman. अब फर्स्ट तरिका भने के? फर्स्ट तरिका एकदम सिम्पल छ। यो दिएको सब्जेक्टलाई खालि इटले रिप्लेस गरिदिने, सिद्धियो। अनि it इजले रिप्लेस गरिदिने है, it is गरिदिने। बिलिभलाई यहाँ दिएको भवलाई इडी गरिदिने, अरू बाँकी सबै जे जे छ सेम छाडिदिने। एउटा सिम्पल तरिका भयो हैन। जे छ सब्जेक्ट it is replace गरिदियो, भएको भवको भक्ति राखिदियो, बाँकी सबै सेम सारिदियो। यो फर्स्ट तरिका भयो है। अर्को तरिका के छ त भन्दा, अब हामी अर्को तरिका के छ हाम्रो भन्दा, यो द्याट भन्दा पछाडि जे छ सब्जेक्ट, त्यो सब्जेक्टलाई अगाडि ल्याएर चेन्ज गर्ने पनि एउटा मेथड छ। जस्तो यहाँ द्याट भन्दा पछाडि हाम्रो ही छ, यो हीलाई ही चाहिँ इटको सट्टा आयो। अब यहाँ he is, अब दिएको भर्बलाई बिलिभ गर्नु पर्यो, he is believed to गर्नु पर्यो। अब यहाँ यताको इज आउन बाँकी छ, यसको ठाउँमा बी राखिदिने, he is believe to be, अरू सबै बाँकी सेम। अझै क्लियरली बुझौँ यसलाई, म क्लियरली मेट्छु, इक्जाम्पलबाट बुझाउँछु। जस्तो people think, people think, people think, people think America is developed country, हैन? सिम्पल छ कुरो। अब फर्स्ट तरिका के छ हाम्रो? फर्स्ट तरिका दिएको यो सब्जेक्टलाई it इजले रिप्लेस गरिदिने अनि भर्बलाई त्यसको भर्ब थ्रीमा लगिदिने, थिङको थर्ड हुन्छ, बाँकी सबै सेम सारिदियो, एकदम इजी। अर्को तरिका के छ? यो थिङ भन्दा पछाडि जे छ सब्जेक्ट त्यसलाई अगाडि ल्याउने अर्को तरिका छ, सेकेन्ड मेथड। हामी यो अमेरिकालाई ल्याएर इटको ठाउँमा राखिदिन्छौँ। अमेरिका is थिङको के गर्छौँ? थर्ड गर्छौँ। अमेरिका is third, अनि के थपिदिन्छौँ? टु थपिदिन्छौँ, इजमारको सट्टा बी राखिदिन्छौँ, बाँकी सबै सेम सार्छौँ है। सेकेन्ड तरिकामा केही कुराहरू याद गर्नुपर्ने छ। अहिले हामीले इजेमआर आएको कारणले बी राखिदियो, इजेमआर आएको कारणले गर्दाखेरि बी राखिदियो, तर वजर आइदियो भने के राख्ने त है? वजर आयो भने के राख्ने त? त्यो केसमा चाहिँ have been राखिदिने। त्यो चाहिँ यादै गर्नुपर्ने कुरा है। त्यसै गरी भर्ब 1 भर्ब 5 आएको छ भने चाहिँ भर्ब 1 राखिदिने है। सिम्पली हेज have अनि ह्याड आएको छ भने पनि have been नभएर have राखिदिने। भर्ब 2 छ भने पनि have plus verb 3 राखिदिने। यति कुरा याद गरे पुग्छ। अर्को एउटा इक्जाम्पल दिन्छु म। Let me provide another example too and solve in both methods है त। सिम्पली People believe that garlic cures है, अल्टिट्युड पनि भन्छ यसलाई, अल्टिट्युड सिकनेस, लेक लाग्नु भन्छ नि, लेक लाग्नुलाई अल्टिट्युड सिकनेस भन्छ है, धेरै हाइटमा गयो भने। अब people believe that garlic cures altitude sickness. Simple छ। यो पिपललाई हामी के गर्छौँ, फेरि माथि जस्तै it इजले रिप्लेस गर्छौँ। फर्स्ट तरिका त सिधै सजिलो भइहाल्यो। अनि दिएको भर्बलाई भर्ब थ्रीमा लग्यो होइन, बिलिभ गर्यो, बाँकी सबै सेम सार्यो। अर्को तरिका भने के हो, यो गार्लिकलाई कहाँ ल्याउने, सब्जेक्टको रूपमा ल्यायो, इटको सट्टा गार्लिक राख्यौँ। अब चाह्यो is believe गर्ने, यो तरिकामा हामी के गर्छौँ, टु थपिदिन्छौँ। अनि भएको भर्बलाई चेन्ज गर्नु पर्यो, टु भन्दा पछाडि भवन चाहियो। अब किन भन्दा भवन भर्ब फाइभ छ भने भवनमा लाने भनेर पढाएको छौँ हामीले, भनेपछि केयर गरौँ, बाँकी जम्मै सेम सारौँ, कुरा सिद्धिगयो है। अर्को एउटा वाजरवाला इक्जाम्पल दिन्छु म। फर्स्ट तरिका I don't think I need to guide you. First तरिका सजिलो छ, दिएको भर्बलाई it is गर्ने, दिएको के अरे दिएको सब्जेक्टलाई इट इजमा लाने, भर्बलाई भर्ब थ्रीमा लाने, अरू बाँकी सबै सेम सार्ने भयो। भने सेकेन्ड तरिकाबाट म सल्भ गरेर देखाउँछु, where we are going to apply have been in place of was were. अब जस्तो हेरौँ, ल अहिलेलाई मैले के राखेँ भन्दा English people believe that she was a criminal है। त्यसैको होस्, एउटा इक्जाम्पल त हो, केही छैन। अब हामी के गर्छौँ, अघि भिलेजरको ठाउँमा इङ्ग्लिस पिपल आएको त हो, के फरक पर्छ र? फर्स्ट तरिकाबाट गऱ्यो भने it is राख्यो, त्यो बिलिभलाई बिलिभ इडी गर्यो, बाँकी सबै सेम छ अरे। तर हामी सिक्दैछौँ सेकेन्ड तरिकाबाट मात्रै, किन भन्दा फर्स्ट तरिका एकदम इजी छ। अब के गर्छौँ सेकेन्ड तरिकामा भन्दा यो भएको सब्जेक्टलाई यहाँ अगाडि ल्याउँछौँ है। अघि इज थपे जस्तै फेरि इज थप्यौँ हामीले, सी is, अनि given verb is change into verb number 3, she is believed to, she is believed to, she is believed to. अब यहाँ वाजर आयो हैन, वाजरको सट्टा के राखिदिन्छौँ, have been राखिदिन्छौँ। She is believed to have been a criminal, बाँकी सबै सेम भयो, एकदमै इजी छ। अब प्लस टूको लागि चाहिँ I'm gonna upload another video with solution, यो खालि to guide overall basic concept है त। अनि still we haven't discuss one particular thing about passive voice, that is where by is not applied and by is replaced by other preposition भनेर पढ्न बाँकी छ। That will be uploaded in the next video है त। अलि यतिलाई अलि यति नै मात्र